व्यक्तिगत परिचय चाहिँ म गालिन्द्र योङ हो, फाकपोक्थुम 7 घर चाहिँ हो, एकतप्पा गाउँ।
हजुर।
अनि म चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभा सदस्य भनौँ न। एमएनओमा आबद्ध भएको त अब मंगाेल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै, अब 46 सालदेखि भनौँ न।
हजुर, ऐतिहासिक व्यक्तित्व हुनुहुँदो रहेछ तपाईँ।
हजुर हजुर।
अहिले तपाईँको ठाउँमा चाहिँ इलाम जिल्लामा चाहिँ एमएनओको प्रभाव चाहिँ जनतामाथि कति कसरी प्रभाव परिरहेको छ बुझ्नुभएको छ त तपाईँले?
अब प्रष्ट रूपमा भन्दाखेरि पहिले चाहिँ मंगाेल नेसनल अर्गनाइजेसन इलाम जिल्लाको हकमा चाहिँ अलिक उर्लिन्दो तरिकाकै थियो स्थापना कालमा। पछिबाट आएर अलिकति यो द्वन्द्वकालको पिरियडले त्यतिखेर केही हाम्रा साथीभाइहरू चिल्लबिल्ल पनि बनाउने कोसिस गरे र भए पनि अहिले आएर
हजुर।
बिचमा एकछिन चाहिँ द्वन्द्वले गर्दाखेरि कता कता हराए जस्तो महसुस पनि भएको थियो। तर अहिले आएर अब पहिलेकै अवस्थामा पुग्न नसके तापनि जे होस् पहिलेको भन्दा धेरै राम्रो अब खारिएर भनौँ एकदम कर्मठ साथीभाइहरू भाइ बहिनीहरू बुझेर अहिले आएर अगाडि बढिराखेको छ र राम्रो छ अहिले सङ्गठनको।
एमएनओलाई चाहिँ अब 18 वर्षसम्म दल दर्ता दिएको थिएन।
हजुर।
तपाईँ अब 46 सालदेखि भन्नुभयो, तपाईँले कतिचोटि चाहिँ चुनाव लड्नुभयो यो क्षेत्रबाट?
मैले चाहिँ यो इलाम जिल्ला क्षेत्र नम्बर 2 बाट
हजुर।
70को भनौँ दोस्रो संविधान सभाको चुनाव एकपटक र 74को इलाम जिल्ला क्षेत्र नम्बर 2बाट सांसद एकपटक, जम्मा दुईपटक।
हजुर।
दर्ता नहुँदाखेरि चाहिँ अरू साथीभाइ नै अगाडि लडिराखेका थिए र उहाँहरूले स्थानीय तहमा त अब पहिले विजय प्राप्त धेरै जस्तो ठाउँमा विजय प्राप्त पनि गरेका थियो र स्वतन्त्र दलकै रूपमा हुँदाखेरि 48 सालको आम चुनावमा सांसद लड्ने व्यक्तिले जो असल बहादुर क्याप्टन भनेर चिनिन्थ्यो, उहाँले लगभग 9000 तेस्रो पोजिसनमा मत ल्याएर 9084 न 84 नै होला।
हजुर। त्यति धेरै मत प्राप्त भएको थियो तपाईँहरूको सङ्गठनलाई होइन?
हजुर
र दल दर्ता नभइकन पनि तपाईँहरूको अग्रजहरू, तपाईँहरूकै साथीहरू चाहिँ स्वतन्त्रबाट उम्मेदवार लड्नु भएको थियो र कति ठाउँ त इलाम जिल्लामा जितेको इतिहास पनि छ स्थानीय तह, र कतिपय यो कुरो चाहिँ अब आम जनतालाई चाहिँ थाहा नहुन सक्छ।
हजुर।
यो चाहिँ किन, के कारणले होला जितेको कुराहरू चाहिँ थाहा नभएको जस्तो लाग्छ तपाईँको नजरमा?
अब विशेष गरेर स्वतन्त्र दलको रूपमा थियो त्यति बेला, अनि स्थानीय त जितेर पनि कोही साथीहरू अडानमा बस्न सकेनन्।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि पनि जनताले चाहिँ अलिकति के सम्झिएर मतदान गर्दो रहेछ भने विश्वास सम्झेर यो सङ्गठन अथवा यो जुनसुकै सङ्गठन जुनसुकै पार्टीले पनि जितेर राम्रो नेतृत्व गरोस्, जनताको अलिक कल्याण होस् भन्ने तरिकाले सोचेर मतदान गरेको हुँदो रहेछ। बिचमा जितेपछि एक साथीहरू अडानमा बस्न नसकेको कारणले, त्यो स्वतन्त्र दलको रूपमा भएको कारणले गर्दाखेरि अडानमा बस्न सकेन। यो देशका अलिकति ठुला सङ्गठन हो भन्नेहरूले चाहिँ राजनीतिक दलले चाहिँ उनीहरूलाई एउटा यता पल्टाउने उता पल्टाउने काम गर्यो।
हजुर।
त्यसले गर्दाखेरि ठ्याक्कै त्यो ठाउँमा नबसी के अरे आफ्नो अडानमा बस्न नसकेपछि अलिक सङ्गठनमा पनि आँच आउने काम भयो। र अहिले त्यही कारणले गर्दा पनि होला, विशेष गरेर अब सारातिर भनौँ अब इलाम जिल्ला झापा बाहेक अरू पर पर पश्चिमतिर यहाँ यस्तो ठाउँ हो भनेर बुझ्न नसकेको कारण ती पनि हुनसक्छ। अब अडानमा बस्न सकेको भए अहिले नै तिनीहरू नेतृत्वमा पनि पुग्ने थियो होला अथवा केन्द्रीय कमिटीसम्म बन्नु सक्ने थियो होला। अब अडान छोडेकोले गर्दाखेरि ती मान्छेहरू विलिन भएर गए र दोस्रो कार्यकर्ता आउनु पर्यो।
यो ठाउँमा इलाम जिल्लामा चाहिँ स्वतन्त्र उम्मेदवार भएर जितेको इतिहास प्रमाणहरू चाहिँ तपाईँहरूसँग छ कि छैन अहिले?
प्रमाणहरू त अब त्यति बेला अब यही हाम्रो फाकपोकथुम, त्यतिखेर फाकपोकथुम अहिले 6वटा गाविसलाई जोडिएर फाकपोकथुम गाउँपालिका भनिन्छ। यो म बसेको गाउँ चाहिँ एकतप्पा गाविस हो।
हजुर हजुर।
अब एकतप्पा गाविस जम्मा 9वटा वार्डमा हामीले यहाँ 6, 7, 8वटा वार्ड चाहिँ लगभग लगभग बहुमत नै के अरे अब बहुमत त नभनौँ, धेरै मत ल्याएर पनि एक दुईवटा वार्ड, 3टा वार्ड चाहिँ हामीहरूले बहुमत ल्याएर नै विजय भएको
हजुर।
ठाउँ, जस्तै एकतप्पा गाविसको 6 नम्बर वार्ड, अनि त्यहाँदेखि 8 नम्बर, त्यहाँदेखि 9 नम्बर, यहाँ सेट सेटै विजय भएको। यहाँ एकतप्पाको गाविस अध्यक्ष उठ्ने मान्छे पनि 24 मतले मात्रै पराजय भएको ठाउँ।
हजुर।
त्यसमा अलिकति हाम्रो चाहिँ स्वतन्त्र दल भएकोले गर्दाखेरि हाम्रो मत लगभग 184 मत रद्द भयो। कारण चाहिँ स्वतन्त्र दलले अब त्यतिखेर चुनाव चिन्ह छानेर लड्नुपर्ने, हाम्रो चाहिँ कुखुराको भाले छानिएर अध्यक्षले चाहिँ कुखुराको भाले चिन्हमा लडेको थियो। तर निर्वाचन आयोगले यति जाल, यति कूटनीतिक तरिकाले हामीलाई दबाउने प्रयास गर्यो कि ठ्याक्कै त्यो भालेको मुन्तिराको लाइनमा चाहिँ मयुरको चिन्ह राखिदियो। मयुरको चिन्ह राखेपछि हाम्रो मान्छेमा अलिकति शिक्षाको कमजोरी थियो, जनचेतना त्यति थिएन। मयुर र भाले उस्तै उस्तै जस्तो स्याम्पल दिएर चाहिँ चिन्हले छक्याउने प्रयास गर्यो निर्वाचन आयोगबाटै। त्यसले गर्दाखेरि मान्छेले भाले भन्दै धेरै चाहिँ झुक्किएर अथवा नचिनेर मयुरमा 144 मत हानेकोले गर्दाखेरि हामी 24 मतले यहाँको विजय उम्मेदवारसँग पनि 24 मतले मात्रै पराजय हुनु पर्यो। र हामी दावाको साथ कसरी भन्थ्यौँ भने लगभग त्यो 84 मत मात्रै, 100 मत त रद्द नै भयो, 84 मत मात्रै यता हानिदिएको भए पनि हाम्रो यहाँ विजय हुने थियो भन्ने, सदर भइदिएको भए विजय हुने थियो भन्ने हाम्रो ठम्याइरह्यो। र मयुरमा हानेको मत चाहिँ सबै कुखुराको भालेको हो भनेर नै दाबी गर्न सकिन्छ, किनभने उनीहरू त्यो उस्तै उस्तै देखिने भएको कारणले।
हजुर। तपाईँले मयुर ठ्याक्कै कुखुराको मुनि मयुर राखेको ए थिएन।
मयुरबाट उम्मेदवार थिएन, मयुरबाट उम्मेदवार थिएन, त्यो चाहिँ अब रद्द भयो।
हजुर हजुर। त्यो झुक्क्याउनको लागि राखियो त्यति बेला।
हजुर, झुक्याउनको लागि। अनि अब वडा अध्यक्ष सदस्यहरूको चाहिँ तपाईँको चिन्हहरू अरू छुट्टा छुट्टै ओधान कराईहरू के के रोज्नु पर्ने थियो र उहाँहरूको चाहिँ त्यस्तो अलिक झुकिने खालको भेटेनन् होला निर्वाचन आयोगले। र भए पनि हामीले यहाँ 3टा वार्ड चाहिँ सेट सेटै जितेको ठाउँ, अनि नजितेको ठाउँमा पनि लगभग लगभग 2 मत 3 मतले मात्रै पराजय भएको जम्मा 8वटा वार्ड चाहिँ।
हजुर।
एउटा वार्ड चाहिँ हाम्रो एकतप्पाको हकमा चाहिँ अब के भन्ने, हाम्रो मंगाेल समुदायको बसोबास नै नभएकोले गर्दाखेरि एउटा वार्ड एउटै एकैजना एउटै घर मात्रै भएकोले गर्दाखेरि उहाँले पनि वार्ड सदस्य अध्यक्षको उमा चाहिँ पोस्टमा चाहिँ उम्मेदवारी दिन लगाएको थियौँ। खाली चाहिँ भएन, तर मत चाहिँ अब न्यून भयो भनौँ।
तपाईँले भन्नुभयो अब एमएनएले यो इलाम जिल्लामा चाहिँ विभिन्न स्थानीय तहमा जुन दल दर्ता दिनुभन्दा अगाडिको कुरो स्वतन्त्र चुनाव जितेको भन्नुभयो। नेपाली जनताहरू चाहिँ विभिन्न राजनीतिक दलहरूदेखि त वाक्क दिक्क भएको कारणले गर्दा अहिले चाहिँ स्वतन्त्र उम्मेदवारहरूले चाहिँ ध्यान खिचेको अवस्था छ। किनकि हिजोको दिनमा त एमएनएलले दल दर्ता दिएको थिएन, दल दर्ता नदिनुभन्दा अगाडि त स्वतन्त्र उम्मेदवार उठेर जितेको थियो।
हजुर हजुर।
त्यही प्रभाव अहिले वर्तमान राजनीतिक परिवेशमा चाहिँ परेको जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर अब विशेष गरेर त्यो पनि हो प्रभाव चाहिँ। त्यसैले गर्दाखेरि अब फेरि अलिकता अहिलेको अब अधिकांश युवा भाइ बहिनीहरू अलिकति यो ठुल्ठुला सङ्गठनका राजनीतिक दलले अलिक कता कता पैसा खर्च गरेर अनेकको लोभ लालचा देखाएर पनि उतापट्टि तान्ने तानिराखेको अवस्थाहरू देखिन्छ। तर भए पनि अब धेरैजसो युवाहरू अहिले सक्षम भइसकेका छन् र हाम्रो सङ्गठनमा पनि धेरै आबद्ध हुँदैछन्।
हजुर। दाइले तपाईँले भन्नुभयो अब स्वतन्त्र उम्मेदवार जितेको इतिहास पनि तपाईँले बताउनु भयो र एमएनओको यो इतिहास त नजान्ने नबुझ्ने जनताहरू पनि छन् जो चाहिँ अब यो एमएनओको यो कुराहरूलाई चाहिँ अब प्रमाणसहित चाहिँ हेर्न पाएको छैन, देख्न पाएको छैन।
हजुर,
भोलिको दिनमा चाहिँ अब भोलि रिसर्चरहरू पत्रकारहरू चाहिँ एमएनओको इतिहास खोज्दै यो स्वतन्त्र चुनाव जितेको कुराहरू उहाँहरूले खोजी अनुसन्धान गर्नु आयो भने के तपाईँहरूले प्रमाणसहित उहाँलाई देखाउन सक्नुहुन्छ न?
विशेष गरेर अब त्यतिखेर प्रमाणसहित देखाउन सकिन्छ होला, किनभने
हजुर।
निर्वाचन आयोगले पनि अब जितेको प्रमाणपत्रहरू त दिइराखेकै छ त्यो विजयी उम्मेदवारहरूलाई, होइन।
हो हजुर हजुर।
अब ती अब धेरैजसो त उम्मेदवारहरू हाम्रै सङ्गठनमा आबद्ध पनि छन्, तर अब कोही कोही दायाँ बायाँ गरे तापनि त उनीहरूको ऐतिहासिक तथ्य राख्नको लागि त उनीहरू पनि त हरबखत प्रयास त गर्दो।
त्यो त निर्वाचन आयोगकै डाटाबेसमा हुन्छ, भेटिन्छ।
हजुर, अब भेटिन्छ।
हजुर। तपाईँ संविधान सभाको चुनावमा पनि उठ्नुभयो र प्रतिनिधि सभा सङ्घको चुनावमा पनि उठिसक्नु भएको छ र तपाईँ अब फेरि पनि उठ्दै हुनुहुन्छ कि त्यो कुरा पनि बताइदिनुहोस् न, खुलाइदिनुहोस् न।
हजुर, सकभर अब फेरि उठ्नको लागि चाहिँ अलिकति म शारीरिक अस्वस्थ छु। मसँग एउटा युरिक एसिडको कारणले सहजले म हिन्डुल गर्न सक्दिनँ।
हजुर।
त्यसैले गर्दाखेरि फेरि उठ्नको लागि अब चाहिँ शारीरिक स्वास्थ्य भइयो भने त अब दिनले भोलि साथ दिएर शारीरिक स्वास्थ्य भइयो भने त अब त्यो कुरो भोलिको कुरा हो, होइन। अहिले तत्काल चाहिँ मैले अब सङ्गठनमा उठ्ने मानसिकता चाहिँ तयार पारेको छुइनँ, किनभने मलाई स्वास्थ्यले नै राम्ररी साथ दिइराखेको नभएको कारणले।
र अब फागुन 21 गतेको चुनाव पनि नजिकिँदैछ। तपाईँहरूको सङ्गठनले चाहिँ यो इलाम जिल्लामा चाहिँ कसरी तयारी गरिरहेको छ चुनावका लागि, त्यो पनि बताइदिनुहोस् न।
सकभर अब इलाम जिल्लामा अब जो मान्छे सङ्गठनको टिकट लिएर जो मान्छे अगाडि बढ्छ ऊ मान्छेलाई हामी सशक्त तरिकाले आफ्नो बलबुत्ताले भ्याएसम्म र युवा भाइ बहिनीहरूलाई अलिक जागरण फैलाएर उहाँहरूको साथ लिएर हुनेसम्म हामी भर्सक मंगाेल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई विजय गराउने प्रयत्नमा लागि पर्नेछ।
र अन्त्यमा सम्पूर्ण दर्शक श्रोताबिन, तपाईँलाई हेरिराख्नु भएको आम दर्शक शोभा चिन्तक मङ्गोल प्रेमीहरूलाई चाहिँ तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब मेरो व्यक्तिगत तर्फबाट अबको साथीभाइ सबै विशेष गरेर युवा भाइ बहिनीहरूलाई मंगाेल नेसनल अर्गनाइजेसन भनेको हाम्रो समुदायको, मंगाेल समुदायको एउटा घर हो। हामीलाई बिचल्नी पारेको छ भन्ने कुराहरू मंगाेल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट आदरणीय गोपाल गुरुङले उहाँको दर्शन र सिद्धान्तले बताइसकेका छ। हामी माउबेगरको चल्ला जस्तो बनाएको भन्ने कुराहरू उहाँले प्रष्ट पारिसक्नु भएको छ र वास्तविकता हो पनि, किनभने यो देश भनेको दुईटा वर्णको बसोबास भएको देश भएकोले गर्दाखेरि यहाँ विशेष गरेर आर्य वर्णको नस्लाका व्यक्तिहरूको मात्रै वर्चस्व छ र उनीहरूले बनाएको अरू पार्टीहरू भनेको धेरैजसो उनीहरूले बनाएको घरहरू छ र त्यो घरभन्दा हाम्रो मंगाेल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मंगाेल नेसनल 80% मूलवासी मंगाेलहरूको घर हो। त्यसले गर्दाखेरि आफ्नो घरमा सबै लागि परेर आउनुहोस्, हाम्रो घरलाई जगेर्ना गरेर लानुपर्छ र मंगाेल नेसनल अर्गनाइजेसनको रोडम्याप भनेको हाम्रो भविष्य भावी पिँढीहरूको मुक्तिको दिने एउटा बाटो, एउटा घर हो। त्यसैले गर्दाखेरि सबै साथीभाइ, भाइ बहिना, दाजुभाइ, दिदीबहिनीहरूलाई, आमा बुवा सबैलाई म के आह्वान गर्न चाहन्छु भने मंगाेल नेसनल अर्गनाइजेसनमा सबै आबद्ध भएर आफ्नो क्षमताले भ्याएसम्मको सरसहयोग गरेर यो सङ्गठनमा आएर चुनावको बेला कुखुराको भाले चिन्हमा मतदान गरेर आफ्नो भावी मुक्तिको लागि ढोका खोलिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हस् दाइ, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जय मङ्गोल।